नमस्कार, पृथ्वी टेलिभिजनबाट प्रसारित साँझ 8 बजेको पृथ्वी समाचारमा स्वागत छ। म मीनाक्षी कण्डेल। अब समाचार विस्तारमा। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम 100 दिनको रोजगारी दिने गरी सुरु भएको कार्यक्रमको अवस्था निराशाजनक रहेको छ। गुल्मीमा आर्थिक वर्ष 2076-77 देखि 4 वर्षमा 41,072 जनाले रोजगारीका लागि आवेदन दिएकोमा 9,724 जनाले मात्रै 100 दिनको काम पाएको यहाँका स्थानीय सरकारले जनाएका छन्। स्थानीय सरकारको तथ्याङ्क अनुसार बेरोजगारको फारम भरेका मध्ये पनि 76.33 अर्थात् 31,349 जनाले कुनै काम पाएका छैनन्। बेरोजगारका लागि आवेदन दिएका मध्येबाट पनि राजनीतिक आस्थाका आधारमा छनौट गर्ने, यसैमा पनि राजनीतिक हुने सोही कार्यक्रम पनि जनप्रतिनिधिको मनोमानी र अनुत्पादक क्षेत्रमा हुने गरेको भन्दै आलोचना हुने गरेको छ। गुल्मीमा 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तह रहेका छन्। नागरिक समाज गुल्मीका अध्यक्ष पदमप्रसाद पाण्डेले प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्न नसकेको टिप्पणी गर्नुभयो। उक्त कार्यक्रममा बाटोमा झार उखेल्ने र अनुत्पादक क्षेत्रमा लगानी भएको भन्दै राज्यको करोडौं रकम बालुवामा पानी खन्याए सरह भएको उहाँको भनाइ छ। उक्त कार्यक्रम योजना बनाएर काममा लगाएमा राज्यलाई पनि फाइदा हुने र त्यसमार्फत थप रोजगार सिर्जना हुन सक्ने खालको कृषि क्षेत्रमा लगाएमा प्रभावकारी हुने उहाँको तर्क छ। जिल्लामा प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा 4 वर्षमा 12 पालिकामा 49,93,64,157 रुपियाँ खर्च भएको, कामदारका लागि 42,23,90,242 रुपियाँ, रोजगार शाखाका कर्मचारीका लागि 7,28,55,276 रुपियाँ खर्च भएको छ। यस्तै गरी सामग्री खरिदमा 41,18,638 रुपियाँ खर्च भएको पालिकाले जानकारी दिएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशमा रहेका सिमसार क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको जानकारी दिएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा प्रदेशमा रहेका ताल तलैया तथा ऐतिहासिक पुराना प्राकृतिक पोखरीलाई सिमसार क्षेत्रका रूपमा विकास गर्ने योजना अघि बढाएको थियो। जसअनुसार अहिले रूपन्देहीको राजापानी सिमसार क्षेत्रलाई बजेट उपलब्ध गराएको छ। रूपन्देहीको सैनामैना नगरपालिका 11मा रहेको राजापानी सामुदायिक वन क्षेत्रलाई सिमसार क्षेत्रका रूपमा विकास गर्न प्रदेश सरकारले 30 लाख रुपियाँ उपलब्ध गराएको छ। राजापानी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष लालबहादुर सेनले राजापानी क्षेत्रको पानी बग्ने र ताल परेको क्षेत्रलाई सिमसार क्षेत्र बनाउने तयारी अन्तर्गत प्रदेश सरकारले 30 लाख रुपियाँ सहयोग गरेको बताउनुभयो। 12 महिना पानी बग्ने चिस्यान क्षेत्र भएकोले जलैयाको राजापानी क्षेत्रलाई सिमसार क्षेत्र बनाउन वन समूहसँगै सैनामैना नगरपालिकाले समेत काम गरिरहेको जनाएको छ। सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले राजापानी सामुदायिक वनलाई सिमसार क्षेत्रका रूपमा विकास गर्न प्रदेश सरकारसँगै सैनामैना नगरपालिकाले समेत सहयोग र सहकार्य गर्ने बताउनुभयो। सुनसान एकान्त र जंगलको बीच भागमा रहेको यो क्षेत्रलाई पर्यटकीय केन्द्रका रूपमा विकास गर्न राजापानी वनलाई सिमसार क्षेत्र बनाउनु पर्ने प्रस्ताव राजापानी सामुदायिक वनले गर्दै आएको थियो। रिब्दीकोटका किसानले 6 करोड बढीको अकबरे खुर्सानी बिक्री गरेका छन्। पालिकाभित्रका विभिन्न ओडाका किसानले यस वर्ष 6 करोड भन्दा बढी मूल्यका अकबरे खुर्सानी बिक्री गरेका हुन्। अकबरे खुर्सानीबाट यहाँका प्रति किसान 1 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएका छन्। 4 वर्ष अघि रिब्दीकोटको पालङ मैनादी, भैरवस्थान, खस्यौली, देउराली लगायतका स्थानमा व्यावसायिक अकबरे खुर्सानी खेती सुरु गरिएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोनको सहयोगमा सुरु भएको अकबरे खुर्सानी खेतीबाट राम्रो आम्दानी भएपछि हरेक वर्ष खुर्सानी खेतीबाट किसानले गर्ने आम्दानी बढेको पालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनुभयो। यहाँका किसानले यस वर्ष प्रति किलो 200 देखि 500 रुपियाँसम्ममा खुर्सानी बेचिसकेका छन्। किसानले उत्पादन गरेको अकबरे खुर्सानी बेच्न पालिकाले विभिन्न स्थानका चाउचाउ कम्पनी तथा अन्य खुर्सानी खरिद गर्ने कम्पनीसँग समन्वय गर्दै आएको छ। पालिकाको समन्वयमा किसानले उचित मूल्यमा अकबरे खुर्सानी बिक्री गर्दै आएको अध्यक्ष कार्कीले बताउनुभयो। पालिकाले खुर्सानी खेतीका लागि निशुल्क बिउ वितरण, प्लास्टिक टनेल सिंचाइका लागि पाइप वितरण र प्राविधिक सहयोग गर्दै आएको छ। अकबरे खुर्सानी खेतीले राम्रो प्रतिफल दिन थालेपछि यहाँका किसान थप उत्साहित बनेका छन्।
खुर्सानी खेतीबाट राम्रो आम्दानी भएपछि हरेक वर्ष खेती विस्तार गर्ने किसानको संख्या र क्षेत्रफल समेत बढेको गाउँपालिकाकी कृषि प्राविधिक प्रज्ञा लामटाङ्गेले बताउनुभयो। अकबरे खुर्सानीले राम्रो आम्दानी दिएपछि किसानको प्रमुख आम्दानीको स्रोत बन्दै गएको छ। अहिलेसम्म अकबरे खुर्सानीबाट राम्रो आम्दानी रहेको र आफूहरूको आम्दानीको मुख्य स्रोत खुर्सानी खेती बनेको रिब्दीकोट 3 का किसान लक्ष्मण अर्यालले जानकारी दिनुभयो। उहाँले आफूले 1500 बिरुवाबाट 20 क्विन्टल अकबरे उत्पादन गरी बेचेको जानकारी दिनुभएको छ। स्याङ्जाको वालिङ नगरपालिकाले आधी खोलाको दायाँ बायाँ करिडोर निर्माणलाई तीव्र बनाएको छ। नगरपालिकाले आफ्नो गौरवको योजनाका रूपमा अघि सारेको आधी खोला करिडोरको निर्माण तथा कालोपत्रेको कामलाई तीव्र बनाएको हो। नगरपालिकाभित्र झन्डै 8 किलोमिटर लम्बाइ रहेको आधी खोलाको दायाँ बायाँ दुवैतर्फबाट करिडोर डोरेटो तयार भइरहेको छ। केही भाग बाँकी रहे पनि अधिकांश भागमा सडकको डोरेटो तयार भएको नगर प्रमुख कृष्ण खाँडले बताउनुभयो। दुवै डोरेटो निर्माणसँगै नाली तथा कालोपत्रे गर्ने काम सुरु भएको उहाँको भनाइ छ। करिडोरको झन्डै 16 किलोमिटर सडक निर्माण गर्ने पालिकाको योजना छ। चौडाइ भने 7 मिटर कायम गरिएको वालिङ नगरपालिकाका इन्जिनियर ध्रुव रेग्मीले बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा 350 मिटर कालोपत्रे हुनेछ। सङ्घीय सरकार र पालिकाको समान लागत साझेदारीका आधारमा सडक कालोपत्रे गर्न लागि हो। 2 करोड 90 लाख रुपियाँबाट काम सुरु भएको इन्जिनियर रेग्मीको भनाइ छ। सिद्धार्थ राजमार्ग तथा अन्य भित्री सडकको विकल्पका रूपमा आँधीखोला करिडोरलाई हेरिएको छ। यो सडक निर्माणपछि पर्यावरणीय संरक्षणसँगै वालिङको स्वरूप फेरिने नगरपालिकाले जानकारी दिएको छ। आँधीखोला करिडोरलाई वालिङ नगरपालिकाको गौरवको आयोजनाका रूपमा लिएको उपप्रमुख कविता तिवारी गैरेले बताउनुभयो। उत्तरमा भिरकोट नगरपालिकाको सिमानादेखि दक्षिणमा गल्याङ नगरपालिका सिमानासम्म वालिङ नगरपालिकाले आँधीखोला करिडोरको निर्माणको काम गरिरहेको छ। नवलपरासी पूर्वको गैंडाकोटमा अवस्थित भिरकुटी कागज कारखाना लिमिटेडका मजदुरले कारखाना बन्द हुनु अघिको तलब भत्ता पाउने भएका छन्। 13 वर्षदेखि बन्द भिरकुटी कागज कारखाना अहिले खण्डहरमा परिणत भइसकेको छ भने मेसिन काम नलाग्ने भइसकेका छन्। यहाँ कार्यरत मजदुरले कारखाना बन्द हुनु अघिको तलब भत्ता पाएका थिएनन्। नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय उपाध्यक्ष ललित श्रेष्ठले उक्त तलब भत्ता दिन कारखाना व्यवस्थापन सहमत भएकाले आगामी असार मसान्तसम्म रकम पाउने सहमति भएको बताउनुभयो। यहाँ कार्यरत मजदुरले कारखानासँग 32 करोड रुपियाँ तलब बापतको भुक्तानी पाउने गरी कारखाना व्यवस्थापन र मजदुरी बीच सहमति भएको उपाध्यक्ष श्रेष्ठको भनाइरहेको छ। कारखाना 13 वर्षदेखि पूर्ण रूपमा बन्द छ। यो कारखाना चीन सरकारको सहयोगमा नेपाल सरकारले सञ्चालन गर्दै आएको थियो। पछि सरकारले गोल्छा अर्गनाइजेसनलाई बिक्री गरी कारखाना निजीकरण गरिएको छ। कारखानामा कार्यरत मजदुरको तलब भत्ता माग गर्दै ट्रेड युनियनले बेला बेलामा सङ्घर्ष गर्दै आएका थिए। अहिले पेपर मिलका प्रतिनिधि रमेश कुमार दाहाल र आधिकारिक ट्रेड युनियनका मजदुर प्रतिनिधिले सम्झौतामा हस्ताक्षर गरेको पीडित मजदुरका तर्फबाट आन्दोलनका संयोजक दर्शन सापकोटाले जानकारी दिनुभयो। 2067 साल अघि र त्यसपछि कारखाना सञ्चालन हुँदादेखि हालसम्मको तलब दिने गरी सहमति भएको सापकोटाले बताउनुभयो। नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय उपाध्यक्ष ललित श्रेष्ठका अनुसार त्यहाँ कार्यरत कर्मचारी र मजदुरमध्ये 328 कर्मचारीले तलब पाउने भएका हुन्। सम्झौता भएको मितिले असार मसान्तभित्र सबै रकम भुक्तानी गर्ने सहमति भएको छ। होटल सङ्घ पोखरा नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट तत्काल अन्तर्राष्ट्रिय उडान सञ्चालनको माग गरेको छ। शनिबार पोखरामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेसँगको छलफल कार्यक्रममा सङ्घले उक्त माग राखेको जनाइएको छ। यसका साथै सङ्घले मुख्य राजमार्गमा जारी स्तरोन्नति कार्यलाई पनि तीव्र रूपमा अघि बढाई समयमै सम्पन्न गर्नुपर्ने माग पनि गरेको छ। पर्यटन व्यवसायका लागि हवाई र स्थलमार्गको विकल्प नभएकोले दुवै क्षेत्रको विकास र सञ्चालनमा तीव्रता दिनुपर्नेमा पर्यटन व्यवसायको भनाइ थियो। सो अवसरमा सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले मन्त्री पाण्डेलाई ज्ञापन पत्र बुझाउँदै नयाँ विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्नका लागि पर्यटन मन्त्रालयले तत्काल कदम चाल्नुपर्ने माग राख्नुभयो।
ज्ञापन पत्रमा होटललाई उद्योग सरह मान्यता दिएर सोही अनुसारको व्यवहार गर्नुपर्ने, कृषि र ऊर्जा जस्ता क्षेत्रमा प्रदान गरिएको सहुलियत ब्याजदरको सुविधा होटल क्षेत्रमा पनि प्रदान गर्नुपर्ने, आन्तरिक पर्यटकलाई लक्षित गरी देशभित्र विभिन्न सहर जोड्ने गरी हवाई सेवा विस्तार गर्नुपर्ने लगायतका विषयलाई जोड दिएको छ। हवस्, अहिलेका लागि पृथ्वी टेलिभिजनबाट प्रसारित साँझ 8 बजेको पृथ्वी समाचार अहिलेका लागि सकिएको छ। यहाँहरू पृथ्वी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।